नमस्कार, न्युज नेपालमा यहाँलाई स्वागत छ। बेला बेलामा अनेक तरिकाले तातिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फेरि एकपटक गरमागरम न्युजले तातिन पुगेको छ। करिब 8 करोड नक्कली भारु विमानस्थलमा समातिएपछि एकपटक फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुखद तरिकाले तातिएको हो। 8 करोड नक्कली भारु भित्र्याउने 6 जनालाई महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा पत्रकार सम्मेलन गरेर शुक्रबार सार्वजनिक गरिएको हो, जसमा कतारबाट नक्कली नोट ल्याउने 3 र रिसिभ गर्न विमानस्थल पुगेका 3 रहेका छन्। यस्तो रहेको छ घटनाको विवरण। पटक पटक नक्कली नोट कारोबारको मुद्दा खेपेर जेल समेत भोगेका युनिस अन्सारी शुक्रबार सालोलाई लिएर नक्कली नोट लिन विमानस्थल पुगेका थिए। ललितपुर बस्ने युनिस, उनका सालो सुहेल खान र उनीहरूका ड्राइभर सुदन राणाभाट र कतारबाट पैसा लिएर आएका अन्य 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। शुक्रबार बिहान 9:40 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमनतर्फको भन्सार क्षेत्रमा पाकिस्तानीले लगेजमा लुकाएर ल्याएको 7 करोड 67 लाख 94 हजार रिसिभ गर्न अन्सारी सालोसहित विमानस्थल पुगेका थिए। भारतमै प्रतिबन्धित 2000को भारु नोट कसरी नेपाल भित्रियो भन्ने विषयमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। दोहाबाट नक्कली नोटसहित पक्राउ पर्नेमा पाकिस्तानी नागरिक 49 वर्षीय मोहम्मद अख्तर, 39 वर्षीय नादिया अनवर र 67 वर्षीय नसिर उद्दिन रहेका छन्। पाकिस्तानी नागरिकलाई विमानस्थल प्रहरी र भन्सार प्रहरीले पक्राउ गरेको हो भने अन्य 3लाई प्रहरीको विशेष ब्युरोले नियन्त्रणमा लिएको थियो। अन्सारी पटक पटक जाली नोट प्रकरणमा पक्राउ पर्दै रिहा हुँदै आएका व्यक्ति हुन्। अन्सारी पहिलो पटक 2065मा त्रिपुरेश्वरबाट 25 लाख भारूसहित पक्राउ परेका थिए। उनी कारागारमै हुँदा उनकै सेटिङमा 2067 सालमा 40 लाख बढी नक्कली नोटसहित एकजना पक्राउ परेका थिए। अन्सारीमाथि 2067 फागुन 26 गते केन्द्रीय कारागारभित्रै गोली प्रहार भएको थियो। अन्नपूर्ण पोस्टबाट साबर गरी प्रस्तुत गरेको यस न्युजलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। धन्यवाद।